सो हेलो नमस्ते, it's me Mohan vlog. So I hope सन्चै हुनुहुन्छ भन्ने आशा गर्छु। म पनि एकदमै सन्चै छु। अनि सो आजको न्यू डे न्यू भ्लगमा हजुरलाई स्वागत छ। अनि सो आजको भ्लगमा के छ भन्दाखेरि सो म चाहिँ अहिले कहिले पनि नगएको ठाउँमा जाँदैछु। त्यो ठाउँको नाम हो अमुवा। सो म चाहिँ कहाँनिर जानुपर्ने हुन्छ भन्दाखेरि तिनौ खोलाको त्यो पुलबाट पारी जानुपर्ने हुन्छ है। अनि म चाहिँ अघि भर्खरै मेरो नाकबाट मासाला यस्तो नाकबाट पनि यो जाडोको मौसममा पनि नाकबाट कसरी अगाडि निस्किन्छ के, गर्मीमा त खरो भएर निस्किन्छ होइन, जाडोमा त के खरो हुन्छ र यार। मलाई यही मनै पर्दैन के, यहाँबाट निस्किदिइरहेको के। म चाहिँ अहिले खासमा भन्नुपर्दा ग्यारेजमा पनि जानुपर्ने थियो, तर म अहिले ग्यारेजमा जान्न, पछि जान्छु म ग्यारेजमा होइन। ग्यारेजमा के भयो भन्दाखेरि टायरले मेरो चाहिँ छोइरह, अब त्यो टायरले छोएर त्यही भएर अनि मैले चाहिँ त्यसलाई उसो गर्नुपर्ने छ कि, त्यसको चाहिँ टायर यतानिर आएर अलिकति होइन, यतानिर आएर छोइदिरह, त्यसैले अलिकति बाटोमा के हुन्छ भने अलिकति डर हो, तर केही हुन्न होला, केही नभओस्। तर म चाहिँ अहिले बनाउन जान्न, यत्तिकै गइदिन्छु, म चाहिँ सिधै अमुवा गाउँनिर चलिदिन्छु होइन। अनि सो आज हजुरले सहरको गाउँ कस्तो हुँदो रहेछ त हजुरले पनि हेर्न सक्नुहुन्छ है। यो भनेको सहर होइन, सहरमा गाउँ हुनु भनेको त होइन एकदम ठुलो कुरो हो, तर सहरको गाउँ चाहिँ कस्तो हुँदो रहेछ सो आज हजुरले पनि हेर्न सक्नुहुन्छ ल। अनि मैले चाहिँ हेलमेट सेटअप गरिसकेँ, तर हेलमेटले चाहिँ त्यति राम्रोसँग काम गरेको छैन। यसले चाहिँ होइन लास्टै तल भइरह, लास्टै तल देखाइरह यसले चाहिँ, तर केही छैन। सो म चाहिँ अनि अहिले होटलबाट पनि निस्किएर है, अनि दुईजना भाइहरूलाई पनि भेटेर पुरानो सडकदेखि म चाहिँ यतानिर पनि आइसकेँ। तर अघि चाहिँ भिडियो नभएको रहेछ कि, मैले त क्यामेरा अन थियो होला भनेको चाहिँ क्यामेरा अनै रहन्छ अघि यार। कस्तो लामो जस्तो मासाला, यस्तै खोकी मात्र पो लाउँछ त हो। चिसोले भेटिसक्यो के हो, यति छिटो चिसोले भेटिसक्यो के हो मलाई यार, यस्तो त नहुनु पर्ने हो। बिना पैसामा हेर्न चाहनुहुन्छ भने हजुरले एमजेआर भ्लग दाइलाई मजाले हेर्न सक्नुहुन्छ फुल टु फुल भिडियो युट्युबमा। तर अघि नै मैले यार भिडियो भयो भनेको त मासाला भिडियो नै भएको रहन्छ यार, मजै आएन त यार। मेरो त अलिकति यति यति क्लिप नै मेरो त गइदियो त्यहीँ। म त उठेबाट हिँडेको मान्छे हो नि त होइन, उठेबाट हिँडेर मासाला मैले भिडियो बनाएको झै मानेको भिडियो नै भएर रहन्छ। ओहो, अब चाहिँ यता चाहिँ सबले धान सान जम्मै काट्न भ्याएर पनि होइन, घर लगेर पनि चामल निकाल्न भ्याएर पनि मारी चामलकै भात खाइसक्यो त हौ मामफुलेहरूले। लास्टै टिप्परहरू मात्र आइरहन्छ त यार। यता त अलि बर मात्र भएर पनि हो नि त होइन, यता बगरै छ, बगरदेखि सामान ल्याउन पर्यो। तिनौ खोला चाहिँ यहीँदेखि एउटा सुरु हुन्छ। ओइ यही हो है। तर अहिले चाहिँ पानी सुकेर खट्टम भएको छ मामफुले। ए ओए बाटो त खट्रै बनाइदियो त यहाँ त हो। तर यही जाडोमा भएपछि के हो क्या बढी यहाँको बालुवा गिट्टी ढुङ्गा सुङ्गा सबै निकाल्नको लागि जाडोमा ठिक हुन्छ जस्तो लाग्यो क्या। अब यहीँदेखि यहीँ पल्तिर चाहिँ गाउँ छ अरे के, यहाँदेखि पर म चाहिँ जाडोमा गएको छैन होइन। त्यही हो आजको नयाँ भनेको क्या, सहरको गाउँ हेर्ने हो, सहरको गाउँ हजुरहरूले सहरको गाउँ हेर्ने है त मजाले। र यतानिर पर्छ भनिरहेको थियो कि, तर हो कि होइन है, सायद होला। हो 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 मासला खाल्टामा हालो मामफुलीले, क्या दामी हो कि यो ठाउँ यार। पुरा स्टेज रहेछ त्यहीँ पनि होइन, त्यसको माथि गएर मजाले नाच्ने क्या। हेर्न पुरा टिप्परै टिप्पर मात्र छ गाँठे। ओए अपलोडिङ रहेछ हल्का। ओए अलि उकालो रहेछ यार, पाइदल हाल्नु गाह्रो भयो त मलाई यार, एकमा झार्नुपर्ने अवस्था आयो अब। ओहो नि कुकुरहरू यस्तै रहेछ कि, हल्का फुल्का गाउँहरू हुने होइन, हल्का फुल्का बजारहरू लागेको हुने, हल्का फुल्का होइन, यस्तो यस्तो भएको। ओहो नि कति राम्रो हो तिमी, किन डराउँछ त हौ? सायद पालेको होला यसलाई त, पालेकै होला। यतै मजाले र घरहरू गाउँको बस्तीहरू छ भनेपछि त पालेकै त होला नि होइन। सर म त अमुवा गाउँतिर, यही होला है अमुवा गाउँ त होइन। उकालो छ कि के हो यतानिर चाहिँ? ओहो नि पुरा गाउँ नै रहेछ त हौ, पुरा बस्ती नै छ त। ल ल ल आमामामामामामा ठ्याक्कै बस्तीको बिचमा रहेछ क्या बाटो पनि होइन। सायद यही होला अमुवा गाउँ चाहिँ, मलाई पनि त्यस्तै लागिरहेको छ, सायद यही होला है। ए के छ, यत्तिकै घुम्दै हिँडेको, यही हो अमुवा गाउँ। के छ, के गरिरहेको आज भोलि? कहाँ जान आँटेको? कहाँ जान लाग्यो?
ड्युटी अब।
ड्युटी केमा? एल्मुनियम? कहाँनिर? मणिग्राम? अच्छा, 12 क्लियर भयो।
भयो, क्लियर गरेको।
अनि अरू कस्तो चलिरह अहिलेको डेहरू?
ठिकै चलिरहेको छ।
अझ यता परनिर छ के गाउँ? यो अमुवा गाउँ
गाउँ चाहिँ यति हो।
यति नै हो। अच्छा ल, त्यसै काममा जाँदै गर, म यसो यता घुम्छु ल। हस् साथी पनि यहीँ अमुवा गाउँ भएछ, मलाई त थाहै थिएन यार। ओए खाल्टा खोल्टीमा नहाल्न भन्छु म, आफूले साला खाल्टा खोल्टीमा हालिदिन्छ, अनि त्यसपछि टायर के को नगओस् त होइन, यसै जान्छ उसै जान्छ टायर त। त्यसपछि त खाल्टा खोल्टीमा नहाल्यो भने त हुन्छ नि त होइन। ओइ ले ले के गरेको? चलाउन आउँदैन के हो भाइलाई? चलाउन आउँदैन? चलाउन आउँदैन हो र? के हो छुट्टा छुट्टै बाटो छ त हौ, कहाँ हो जाने? के एउटा धुवा उडिरहेको छ त हौ? यस्तोको माथिबाट चढेको। सो यही हो है, यति नै रहेछ है। अनि यतानिर चाहिँ कस्तो छुट्टा छुट्टै देखेको के, तर केही छैन, एकदम दामी छ बाटोको। बाटो चाहिँ बिचमा होइन, त्यसपछि घरहरू चाहिँ तार उता छ। सो गाउँ चाहिँ यस्तै हो रहेछ क्यारे, हजुरलाई पनि देखिसक्नुभयो होइन कस्तो रहेछ भनेर। ठ्याक्कै बाटो बिचमा यता उता घर, सेम बजार जस्तै के गाउँमा गाउँ पनि होइन। तर यो चाहिँ गाउँ त गाउँ नै हो होइन, तर पनि बाटो बिचमा यताउता घर। तर यस्तो चाहिँ हुनु पनि एकदम दामी हो। तर यस्तो चाहिँ गाउँहरूमा चाहिँ खासमा के हुन्छ भन्दाखेरि होइन, पछि चाहिँ त्यसको लागि केही अपडेट गर्न भनौँ भने चाहिँ एउटा काठमाडौँमा चाहिँ क्या बालेनले चाहिँ फेरि घर सर उडाइदियो भने होइन, गल्ली गल्ली यो सब उडाइदियो भने यहाँ यहाँ यो सब बाटो पर्छ सब सरकारको भन्यो भने होइन, आफ्नो जग्गालाई पनि सरकारको भन्ने ठान्छ कि तिनीहरूले फेरि होइन।
ठ्याक्कै घर भएकोहरूलाई त कमसेकम त्यतिकै छोड्यो भने त हुन्छ नि होइन। तर केही छैन, यस्तोमा चाहिँ मलाई त्यति धेरै बोल्नु पनि मन लाग्दैन, म त्यति धेरै म चाहिँ बोल्दा पनि बोल्दिनँ। सो अब म चाहिँ यहाँदेखि फर्किन आँटेको कि अब म चाहिँ धेरै टाढा पनि गइदिनँ यहाँदेखि म अब धेरै टाढा पनि जान चाहेन। अब यहाँदेखि चाहिँ म चाहिँ सिधै फर्किदिन्छु। टोटल्ली म चाहिँ अनि अहिले फर्किँदै, तर धेरै माथि रहेछ गाउँ चाहिँ होइन। जाडा चाहिँ मैले त्यति मेसो पाएन, तर फर्किँदा चाहिँ त्यस्तो लागिरहेको छ कि मलाई चाहिँ जाडा त भर्खरै पुग्यो जस्तो लागिरहेको थियो, सायद थाकेर पनि होला है। यत्रो बाटो आइयो तर अहिलेसम्म पनि तिनौँ खोला आएको छैन। होइन म चाहिँ आएको यतैबाट हो, फेरि यहाँबाट जानु पऱ्यो नि त, अर्को बाटो गयो भने फेरि कहाँ गइन्छ कहाँ गइन्छ थाहै हुन्न। त्यसैले म चाहिँ यहीँदेखिबाट गइदिन्छु। आमामामा के धुलो यति साह्रो। ओ यो बाटो होइन कि हो म आएको यार, कसो नि यस्तो त थिएन यार, यस्तो लामो किन ढुवा ढुवा मात्र हुन्छ भनेको त मासला गलत ठाउँमा आएपछि त धुलो त उड्नै पऱ्यो। फेरि सोडेर निस्किनु पर्छ कि म यहाँदेखि निस्किँदा पनि अब। तर अघि म आएको चाहिँ कहाँबाट हो यार, म आफूलाई थाहा छैन भने। ए बाटो बिर्सियो, बाटो बिर्सियो। किन खोलाको पुल नजाने यहीँबाट हो, यहीँबाट मणिग्राम जाने पुल के? हजुर यतादेखि हेर भनेपछि यतानिर छ है। हस् मामफुले किन म यता आएँ भनेको त मामफुल अर्को साइड बाटो लिएर नि त म त हैट मासाला किन लङ बाटो झै मान्छु भन्छु भनेको त मामफुले अर्कै बाटो पो आएर पो रहेछ त यार। बेजा भयो नि त यार, खालि यस्तै हुन्छ भने नयाँ ठाउँमा त म त आउनै हुन्न के, यस्तै हुन्छ भने। मणिग्रामदेखि आएको बाटो नै बिर्सियो के।
अलिक तलबाट घुम्नुपर्छ, यहाँबाट उता पक्कीबाट आएपछि सिधै छ, पक्की पक्की जाने निक्लिन्छ क्या, त्यत्रै हाइवे आउँछ फेरि तल गयो।
ए हस् हस् हुन्छ, धेरै धेरै धन्यवाद। मलाई चाहिँ अङ्कलले सर्कस जानको लागि बाटो बताइसक्नु भएको छ। यहाँ चाहिँ अलिकति अपलोडिङ रहेछ है। ओ my God मामफुले कस्तो लामो जस्तो बानी छ भने मेरो फेरि जहाँ गयो त्यही भुल्ने के मा हराउने मामफुले। अब यो बाटो नछोडिकन जान भन्नुभयो थियो अब है। कति बज्यो यार, बल्ल तल्ल बाटो पनि पाइयो जसो तसो भयो भने। तर यो चाहिँ अहिले पनि यही नै रहेछ। ल ठिक छ। सो अब चाहिँ बाटो पाइयो, अब चाहिँ मन शान्ति भयो, आनन्द भयो। माथिने हल्ला गर्छस् मामले, बल्ल मन शान्ति भयो। मासाला जतिखेर हरा हरा यार मामफुले, कति धुलो बेटा फेरि माथिने। ओए मामफुले यो ठाउँमा आउँदा त हराइयो मासाला। अझै म नयाँ ठाउँमा जाने हो भने म चाहिँ के हुन्छ होला यार। त्यो अपलोडिङमा एक दिन म जानु पर्ला है त, यहाँ भिडियो बनाउनु लागि म चाहिँ यहाँ गइदिन्छु एक दिन म पुरा त्यहाँको अपलोडिङमा। कहाँ अहिले हाँस
के छ? कतिमा हो तिमी पढ्ने? 9मा हो? आमामा 9मा पुगिसकेको। हेर्दा त सानै देखिन्छ त हो। हो के, तर तिमीलाई हेर्दा कसम सानो देखिन्छ के। हाइट नबढेर अब यो हाइट कति चाहियो र? अब उमेर अनुसार कति वर्ष भयो र? 16। 16 वर्ष पुगिसकेको रहेछ त। ए रुक न भाइ, किन एक्लै एक्लै दौडेको? सो टोटल्ली म चाहिँ होटलमा पनि आइसकेँ। यस्तो पसिना भयो भयो है, जाडोमा पसिना निकाली निकाली हराइयो, केही छैन। तर त्यस्तो नहुनु पर्ने हो। सो अनि आज भिडियोलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनु होला। Thanks for watching video. Okay, bye.